मन पर्छ, हे हिस्सी परेकी काली मन पर्छ। साथीहरू पछाडि हाम्रो चार पाँचजना भाइहरू सेलाएर अगाडि आउनुहोस्। आयो आयो, साबास साबास। आहा, मोनिटरमा आवाज बढाउनुहोस् अझै। साबास साबास दाइलाई सबै एकचोटि नाचौँ। आहा, रणबहादुर खत्री 1050 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँलाई खाताकरणको निम्ति हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। आहा, ए जोनी जोनी संसार रहौला, जस्तै दुःख परे नि सहौला। ए जोनी जोनी संसार रहौला, जस्तै दुःख परे नि सहौला। निरमाया जमझोला बोकेर पोखराको मिनी बस केरा। निरमाया जमझोला बोकेर पोखराको मिनी बस के, पोखराको मिनी बस केरा। सावा उठ्यो बस्यो, उठ्यो बस्यो, नाचौँ नाचौँ है गीतको पाटो। ए तिमी र म मधेसै पसौँला, होलसेल पसल खोलेर बसौँला। साबास। हे तिमी र म मधेसै पसौँला, होलसेल पसल खोलेर बसौँला। निरमाया जामझोला बोकेर बटौलीको मिनी बस केरा। निरमाया जामझोला बोकेर बटौलीको मिनी बस के, बटौलीको मिनी बस केरा। दिदी नाच्नुहोस् न, हजुर पनि नाच्नुहोस्, थप्रो नाच नाच माछा उहाँलाई क्या ल्याएर। आहा आहा, साबास साबास। आहा, ए ढाका टोपी बजारैभरि गयो जवान चैनै नगरी।
सचिव शिवप्रसाद आचार्यज्यू हुनुहुन्छ र कोषाध्यक्ष सुक्तार मुक्ति बहादुर खत्रीज्यू हुनुहुन्छ। र हामीहरूले बादशाहको हकमा सानातिना चिजलाई अलिकति थोरै समेटेर हामीहरूले धेरै पनि दाम चाहिँ डोनेट गर्न सक्दैनौँ। र हिजोको दिनमा तल चाहिँ मसारामा पनि एउटा चाहिँ राम्रो एउटा चाहिँ त्यहाँ चौपारीको निर्माण गर्नुभएको छ वडा नम्बर 2 का चेली दिदीबहिनीहरूले। उहाँलाई पनि हामीहरूले 5000 रुपियाँ चाहिँ डोनेट गरेका थियौँ। र हाम्रो बादशाहले पोखरा बादशाली एकता सहयोग समितिबाट हामीहरूले रु 5000 रुपियाँ प्रतिबद्धता गर्न चाहन्छौँ। र यो कोट हामीहरूले पोखरा बादशाली एकता सहयोग समितिबाट रु 5000 हामी दिन चाहन्छौँ। हवस् त, नमस्कार।
र मेरो तर्फबाट अभिभावकज्यूहरूमा मेरो तर्फदेखि र बाच्छा विकासको लागि हाम्रो अभियान दोहा कत्तर समितिको तर्फदेखि हार्दिक नमस्कार तथा अभिवादन। र आजका यस उद्घाटनका कार्यक्रममा कहीँ कतै अब कमी कमजोरीहरू भएमा क्षमा प्रार्थी चाहन्छु। र अबका हाम्रो लक्ष्यहरू शिक्षा र स्वास्थ्यमा जोड दिनेछौँ भन्ने बाचा राख्दछु। र हाम्रो यो साउन्ड सिस्टमका प्राविधिक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै बाल क्लब, बछेश्वर युवा क्लब र शान्ति युवा क्लब, सम्पूर्ण बाच्छाबासी युवा क्लबका साथीहरूलाई, बुवा आमा तथा दिदीबहिनीहरूलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद चाहन्छु। र यति भन्दै आजका यस कार्यक्रम समापन गर्न चाहन्छु। धन्यवाद।